तपाईँले त पटक पटक भन्नुभएको थियो है, चुनावको 4 तारिकको बादमा 5 तारिकै जिटिए हामी खारेज गर्छु भनेर तपाईँले भन्दै आउनु भएको
होइन, 4 तारिक बेलुका शपथ लिएनन् नि त, त्यसको पनि एउटा प्रक्रिया छ नि। खारिज त हेर्नुहोस्, म अहिले पनि गर्न सक्छु, गएर जिटिएको अफिसमा अहिले पनि ताला ठोक्न सक्छु, त्यति त दममा राख्छु। चारवटै म्युनिसिपालिटीमा अहिले ताला ठोकेर म सबैलाई बाहिर डन्ठा हानेर खेद्न सक्छु, तर त्यो गैर कानुनी हो, त्यो काम म गर्दिनँ। अनि त्यही प्रकारको राजनीति त भइरहेछ अहिले सुन पहाडमा। त्यही राजनीतिदेखि हाम्रो जनता वाक्क भएर के राम्रो अलिकति नौलो हुन्छ कि भनेर भारतीय जनता पार्टीमाथि विश्वास गरेको, खालि पहाडमा मात्रै होइन, बङ्गालमा पनि यही राजनीतिदेखि वाक्कै लागेर चाहिँ यो परिवर्तन भएको हो नि। अब त्यही बेहोरा त म देखाउन चाहदिनँ नि। त्यही भएर जे पनि हुन्छ एउटा प्रक्रियाका आधारित हामीहरू अवश्य गर्छौँ। तपाईँले धेरै राख्नु होला। हाम्रो मुख्यमन्त्रीको शपथ सायद 9 तारिक प्राय प्राय तय भइसकेको छ। त्यसका बादमा हामीहरू जिटिएलाई खारिज गर्ने प्रस्ताव पनि पारित गर्छौँ। तपाईँ ढुक्क बस्नुहोला।
विष्टज्यू, यो बिचमा नि।
व्यवस्थामा समय लाग्छ, बुझ्नुभयो नि, व्यवस्थामा समय लाग्छ र यो इन्ट्रिम बिचमा के गर्दा चाहिँ उचित हुन्छ त्यो अहिले कुरा म तपाईँलाई राख्न चाहदिनँ, किनभने यो सरकार गठन भइसकेपछि मुख्यमन्त्री हुन्छ, पुरै क्याबिनेट हुन्छ, त्यहाँ प्रस्ताव जान्छ है। भारतका तपाईँको गृहमन्त्री हुनुहुन्छ, भारत सरकार हुनुहुन्छ, पश्चिम बङ्गालको सरकार हुन्छ। किनभने खालि व्यक्तिगत मेरो सोचका आधारका हिसाबले मात्रै काम हुनुपर्छ भन्ने म भन्दिनँ, किनभने अरू ठुला ठाला सरकार सबै बसेर यो पहाडका लागि, पहाडको भविष्यका लागि, हाम्रो आइडेन्टिटीका लागि, हाम्रो समाधानका लागि के उचित हुन्छ त्यो क्याबिनेटले पारित गर्छ।